हामी यतिखेर सराङकोट डाँडामा छौँ। सूर्योदयको यो दृश्य अवलोकन गर्नको लागि हाम्रो 33 जनाको टिम आइपुगेको छ। यतिखेर सराङकोटको डाँडामा सूर्योदय हुने क्रममा छ भने सबैजना वेटिङमै हुनुहुन्छ, पर्खाइमै हुनुहुन्छ।
फोटो खिचेँ।
यो पर्खाइमा रहनुभएका हाम्रो साथी महेन्द्र राणा मगर के भन्नुहुन्छ, कस्तो छ?
तिमीलाई धेरै रुचि
योभन्दा पहिला तपाईँले यो सराङकोटको डाँडाकोबाट यो सूर्योदयको दृश्य हेर्नुभएको थियो?
थिएन, फर्स्टचोटि सारङकोटको लागि चाहिँ
होइन, कस्तो लागिरहेछ अब यो कस्तो अनुभव, कस्तो होला जस्तो लागिरहेछ? कल्पना त होला त्यसो भए।
यस्तो रमाइलो होला जस्तो लागिरह, किनभने फर्स्टचोटि हो।
फर्स्टचोटि हो है। यसै गरी हाम्रो साथीहरू सबै आतुर हुनुहुन्छ यतिखेर अवस्थामा सबै सराङकोटको दृश्य हेर्नलाई।
सुरेश सर हुनुहुन्छ, सुरेश सर।
सुरेश सर, अलिकति प्रतिक्रिया जनाइदिनुहोस्। तपाईँ त अगाडि पनि आएर यहाँ सूर्योदयको दृश्य अवलोकन गरिसक्नु भएको छ, कस्तो हुन्छ फिलिङ्स, कस्तो हुन्छ?
होइन केशवजी, म यो सारङकोट पोखरा पटक पटक आए पनि सारङकोटको चाहिँ पहिलो अनुभव हो। पहिलो सूर्योदय हेर्न खोज्दैछु सारङकोटबाट। सबै साथीहरूसँग आएको हुनाले खुसी लागिराखेको छ। अपेक्षा गरौँ यो सूर्योदय खुला आकाशसँगै स्पष्ट रूपमा हामीले महसुस गर्न पाऊँ, देख्न पाऊँ, जसले यो सारङकोटको पहिलो अनुभव अविस्मरणीय रहोस् र फेरि फेरि पनि आउने प्रेरणा जागोस् भन्ने लागेको छ।
यतिखेर बिहानको करिब 5:30 बजेको छ। यो अवस्थामा हामी सूर्योदय कति बेला होला भनेर हामी वेट गरिरहेको छौँ। यतिखेर अलि निन्द्रामै जस्तो देखिने हाम्रा गणेश दर्पणजी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ कतिको आतुर हुनुहुन्छ यो सूर्योदयको दृश्य अवलोकन गर्नको लागि?
एकदमै आतुर छौँ केशवजी। हामी अब भनौँ न 20 गते हिँडेको टोली आज चाहिँ अब यो सराङकोटको डाँडोबाट सूर्योदय हेर्ने भनेर हाम्रो टोली आइपुगेको छ। अब पहिलोचोटि पोखरा चाहिँ दोस्रोचोटि भयो नि यहाँ यो सूर्योदय हेर्न चाहिँ म पहिलोचोटि आएको छु होइन, एकदम अब एक्साइटेड छु।
धन्यवाद छ। हामी पोखराबाट बिहानको 5 बजे सराङकोटको डाँडाको लागि यात्रा सुरु गरेका थियौँ र 5:30 बजी हामी यहाँ आइपुगेका छौँ। यसै गरी यो सूर्योदय हेर्नको लागि हामी निकै आतुर छौँ। यतिखेरको अवस्थामा हाम्रो साथी निराजन ढकाल हुनुहुन्छ। उहाँलाई कस्तो अनुभव भइरहेछ? तपाईँ कतिको आतुर हुनुहुन्छ?
यताबाट भाइ,
पक्कै पनि अब यो पहिलोचोटि पोखरा आएर चाहिँ सूर्योदय हेर्नको लागि भनेर हामी एकदम आतुर छौँ।
माथिबाट कि माथि क्यामेराको माथिबाट सिधा हुनु।
अहिलेसम्म पहिलोचोटि पोखरा आएको कारणले गर्दाखेरि एकदमै रमाइलो, एकदमै खुसी लागिरहेको छ। बिहान अधै रातमा उठेर नै हामी सूर्योदय हेर्न भनेर एकदम हतारिएर आएका छौँ र एकदमै खुसी लागिरहेको छ।
धन्यवाद छ। ल, सूर्योदय हुने क्रममै छ यतिखेर भने राजेन्द्र सुवेदीज्यू, के छ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर भन्नुहोस्।
योभन्दा अगाडि तपाईँले सूर्योदयको दृश्य हेर्नु भएको थियो कि थिएन?
थिएन, बिल्कुलै नयाँपन थपिएको छ है। खुल्दुली मचिरहेको छ, कताबाट सूर्य उदाउँछ, कस्तो हुँदो रहेछ हेरौँ एकचोटि।
योभन्दा अगाडि 9 महिना बस्नुभएको थियो के पोखरा, त्यो पनि अलिकति भनिदिनु, त्यो बेला हेर्नु भएन।
त्यो टाइममा चाहिँ सनराइज हेर्न आइएन है, अन्त्य अन्त्य बिजी भइन्छ, त्यतिखेर चाहिँ आइएन।
आइएन। कता पूर्व कता पश्चिम त छुट्याइरहनु भएको छ नि है?
त्यही अलिअलि रातो रातो देखायो भए यतापट्टि पूर्व हो कि भन्ने लागिरहेछ। अब हेरौँ एकछिनपछि। एकदम नयाँ खुल्दुली एकदम।
हाम्रो मकवानपुर बहुमुखी क्याम्पस बिए तेस्रो वर्षबाट बिए तेस्रो वर्षका विद्यार्थी तथा शिक्षकहरू शैक्षिक भ्रमणका क्रममा हामी यहाँ आएका छौँ। यही क्रममा हामीले अलि धेरै ठाउँ नै ओगटेका छौँ। यहाँको आन्तरिक तथा बाह्य पर्यटकहरू पनि हुनुहुन्छ सूर्योदयको दृश्य हेर्नलाई। उहाँहरू निकै आतुर हुनुहुन्छ, तस्बिरहरू लिँदै हुनुहुन्छ। यसै गरी हाम्रो कृष्ण अधिकारी सर हुनुहुन्छ, उहाँसँग पनि प्रतिक्रिया लिउँ। कस्तो लागिरहेछ, के छ?
एकदम रमाइलो छ सर होइन अहिलेसम्मको उसमा। अब आज चाहिँ हामी सूर्य उदयको दृश्य हेर्न आइराखेका छौँ होइन। अब हेरौँ कस्तो हुन्छ, एकदम मनमोहक दृश्य हुन्छ भन्ने सुनेर हेर्न आएको हो होइन।
हजुर हजुर।
अब ठिकै छ, सबै कुरो राम्रै छ, रमाइलो छ।
हाम्रा महिला साथीहरू हुनुहुन्छ, छात्रा साथीहरू हुनुहुन्छ वरिपरि, उहाँहरू एकदम आतुर हुनुहुन्छ। अञ्जली ढुङ्गानाज्यू, तपाईँलाई पनि यहाँ स्वागत गरेँ यो हाम्रो भिडियो प्रसारण, यो भिडियो रेकर्डमा। कस्तो लागिरहेछ? पूर्व फर्किनु भएको छ कि पश्चिम, कता हो पूर्व, तपाईँले पत्ता लगाउनु भयो?
यसो हेर्दा यता पूर्व जस्तो लागिरहेको अहिलेसम्म, यता अलिअलि रातो रातो देखेको भएर त्यही भएर यहाँ अगाडि आएर बसेको छु।
अनि
रमाइलो एकदम, सोचेभन्दा धेरै रमाइलो भइरह्यो है।
ल ल यतापट्टि
धन्यवाद छ हाम्रा साथीहरूलाई, निकै उत्साहित हुनुहुन्छ यहाँ भ्रमण गर्नको लागि।
भिडियो हाम्रो नयाँ
हामीले देखिरहेको छौँ यो दृश्यमा हाम्रो बाह्य पर्यटक, विदेशी पाहुनाहरू यहाँ सूर्योदयको दृश्य हेर्नलाई आतुर हुनुहुन्छ, उहाँहरू वेट गरिरहनु भएको छ। त्यसै गरी हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम हतारिनु भएको छ दृश्य हेर्नको लागि।
एकजना साथी हुनुहुन्छ यहाँ, उहाँलाई दिन्छु भनेर
ल ल, यहाँ आइसक्नु भएको छ अर्को साथी।
हाम्रो अनिलजी हुनुहुन्छ। अनिलजी, हजुर।
होइन, न न प्लिज, त्यो मास्क खोलौँ फेरि।
र हाम्रो सहकर्मी अशोकज्यू, साथीहरू तस्बिर लिने क्रममै हुनुहुन्छ। विभिन्न पोजका तस्बिरहरू लिइरहनु भएको छ। हाम्रो यो टिमका संयोजक हुनुहुन्छ विजय पौडेलज्यू। के छ तपाईँको प्रतिक्रिया अहिलेसम्म, कस्तो लागिरहेछ? यो डाँडोमा त 10, 15, 20 मिनट हिँड्नु पर्दा तपाईँलाई कतिको गाह्रो भयो?
गाह्रो त हजुर, गाह्रो हुन त स्वाभाविकै हो नि, हामीलाई बानी छैन उकालो ओह्रालो हिँड्ने। हामी सम्म ठाउँमा बसिरहेको मान्छे, हामीलाई उकालो हिँड्ने बानी छैन, गाह्रो त अवश्य पनि हुन्छ होइन। त्यो गाह्रो हुँदा हुँदै पनि हामीलाई एउटा छुट्टै रमाइलो पनि त छ नि। सूर्य नजिकबाट उदाएको हेर्ने हाम्रो चाहना पनि थियो होला, हामीले देखेको पनि थिएन होला। त्यो चाहिँ हाम्रो पुरा हुनेछ। हामीले त्यति 20 मिनट हिँडेर दुःख गरे अनुसार हाम्रो त्यो इच्छा चाहिँ हाम्रो पुरा हुन्छ।
धन्यवाद छ। हाम्रो मनोजजी हुनुहुन्छ, धेरै निहुरिरहनु भएको छ। के छ, कतिको आतुर हुनुहुन्छ सूर्योदयको दृश्य अवलोकन गर्नको लागि?
जाडो भयो कि एकदम आतुरी छु यार, मलाई कतिखेर हेरौँ जस्तो भइसक्यो, निक्लिँदै निक्लिँदैन।
धेरै जाडो पनि भएको छ। यो सूर्योदय हुने क्रममै छ। करिब करिब यहाँ पूर्वपट्टि अलिकति रातो रातो सङ्केत देखिसकेको छ। यतिखेर हाम्रा महिला साथीहरू हुनुहुन्छ। के छ, तपाईँ कतिको हतारिनु भएको छ यो दृश्य हेर्नलाई? अगाडि हेर्नु भएको थियो?
उता भयो
अनि अरू साथीहरू पनि हुनुहुन्छ यहाँ, थुप्रै साथीहरू हुनुहुन्छ, निकै उत्साहित भएर बसिरहनु भएको छ। राधिका श्रेष्ठज्यू, कस्तो अनुभव भइरहेछ तपाईँलाई? निकै फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ, रमाइलो भइरहेछ। धेरै हिँड्नु पऱ्यो, कतिको गाह्रो भयो है? धेरै साथीहरूलाई यो उकालोमा हिँड्नु पर्दाखेरि निकै गाह्रोको महसुस गरेका थिए र माथि आउँदाखेरि त उहाँहरू निकै उत्साहित हुनुहुन्छ।
यता हेर, महेन्द्र महेन्द्र भेट्यो के अरे?
यहाँ आएपछि सूर्योदयको दृश्य अवलोकन गर्नको लागि।
प्रमोद भाइ, प्रमोद भाइ
हाम्रो प्रमोदजी, के छ तपाईँको प्रतिक्रिया? घाम त उदाउन थाल्यो त, के छ? गजब छ है। तलबाट हिँडेर आउँदा जति गाह्रो महसुस भएको थियो, यहाँ आइसकेपछि कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ है, एकदम एक्साइटेड छौँ हामी। सूर्य उदाउँदैछ कि जस्तो देखिन्छ ऊ पारिपट्टि डाँडामा रातो रातो छ है। सूर्योदयको प्रतीक्षामा हामी सबैजना आएका छौँ यहाँ। फर्स्ट एक्सपिरियन्स हो यो मेरो होइन, योभन्दा अगाडि एकचोटि आए पनि यो ठाउँमा चाहिँ पहिलोचोटि आइएको छ। एकदम रमाइलो लागिरहेको छ हामीलाई।
एकदम है साथीहरू, ल ल ल, धन्यवाद छ तपाईँलाई। ल अनुहार देखाउनु भएन?
दाइ कयो त्यो
ठिक छ।
फोहोर फोहोरै निस्किरहेको।
लखाटेर पठाइदियो होला कि ढिलो आयो भनेर अहिले।
आयो आयो के आयो यसरी नानु आयो।
अशोक दाइ
मित्र विजय पौडेल, के छ तपाईँको खबर?
ल यो खिचिहाल्नु नि सर्ट हल्का।
मेरो एकदम राम्रो खबर।
तपाईँको के प्रमोद दाईको टुपी पनि घोडा पुच्छर त्यत्रो रहेछ है।
ल हेर्नु नि त्यहाँ देखाउनु पर्ने।